ओ बले, यहाँ आइज।
के भयो किन?
तेरो बाख्राले मेरो बाली खायो, बाँच्छस् कि तेरो बाख्रा म मारिदिउँ?
अस्ति भर्खर तेरो बाख्राले मेरो बाली खाँदा मैले भाउजूलाई राम्रोसँग सम्झाएको थिएँ। आज तेरो बाख्राले मेरो बाख्राले तेरो बाली खाँदा मैले बिगो तिर्छु भन्दा नि तैँले मेरो बाख्रा मारिछस्। के हो तेरो बाधा?
तैँले खोजेको लिऊ।
के बुझेको?
तँ उता जा, बाँकी नभन।
के भइरहेछ केटा हो यहाँ?
मेरो बाख्राले यसको बाली खाँदा मैले बिगो तिर्छु भन्दा नि यसले मेरो बाख्रा मार्छु भन्ने मुखिया बा।
के यो कुरा सही हो त माने?
सही हो मुखिया बा, यसको बाख्राले मेरो बाली खायो, बान भन्दा नि बानेन, अनि यसलाई मैले हात हालेँ।
अब हेर केटा हो, तिमीहरू भनेको एउटै दाजुभाइ हो। यसरी समाजमा बसोबास गरिसकेपछि तिमीहरू यसरी नै झगडा गर्दाखेरि समाजमा कस्तो नकारात्मक सोच पर्छ भन त ल।
मुखिया बा, यसचोटिलाई यसलाई मैले माफ गरिदिएँ। अबदेखि पनि यसले गल्ती गर्यो भने यसले मेरो बालीको बिगो दिनुपर्छ मुखिया बा।
ल त ठिक छ त्यसो भने माने। अनि बले हेर, तैँले नि अबदेखि फेरि फेरि यस्तो काम गरेछस् भने तैँले यो मानेको बिगो तिर्नु तयार हुनुपर्छ है त।
हुन्छ मुखिया बा।
ल त केटा हो, अब तिमीहरू भनेको दाजुभाइ हो, अबदेखि मिलेर बस्नु है। म चाहिँ गाउँतिर डुल्नु लाग्नु पऱ्यो।
ए बस्दै गर्नु न मुखिया बा, म चिया बनाउन लगाइहाल्छु। ओइ झट्टै चिया लिएर आइज त।
अनि बले, यसपालिको खेती कस्तो भयो त?
ठिकै छ मुखिया बा।
अनि गाउँघरतिर पनि ठिकै होला नि त होइन अहिलेसम्म त?
ठिकै छ मुखिया बा।
माने, छोराको पढाइ कस्तो हुँदैछ हौ?
राम्रै हुँदैछ हौ मुखिया बा।
ल त त्यसो भने अब हेर केटा, छोरालाई चाहिँ पढाउनु पर्छ। मलाई त एउटा छोरा सुत्त दिइसकेको छैन, बिहे गरेको यत्तिको वर्ष भइसक्यो।
ए सुर्ता नगर्नु न मुखिया बा, अर्को बिहे गर्नुपर्छ।
त्यहीले गरेको कुरा पनि ठिकै हो है केटा। ल है त, अब यो कुरा यस्तै गर्दै गरौँ होइन, भेट्दै गरौँ है त। ल म चाहिँ गाउँतिर डुलेर आउनु पऱ्यो। यहाँ छ है बले गिलास तेरो। ओ केटा, के छ? नमस्ते नमस्ते। अनि के कस्तो हुँदैछ केटा गाउँतिरको?
सबै ठिक छ मुखिया बा, अहिलेसम्म चाहिँ सबै ठिक छ।
नमस्ते मुखिया बा। अनि के छ त मुखिया बा, यसो बिहानै आइपुग्नु भएछ, कताबाट आइपुग्नु भयो त?
म त यस्तो गाउँतिर डुल्दै आएको यो माइली, के छ यसो गाउँतिरको हालखबर भन।
ठिकै छ। अनि मुखिया बा, के छ त तपाईँको माथिल्लो गाउँतिरको हालखबर, मासतिरको?
यसो मैले बुझे जानेअनुसार त ठिकै रहेछ माइली।
ए अनि के छ त अरू नयाँ नौलो, मुखिनी आमा नानीहरूको के छ त हालखबर?
ए तिमीहरूलाई त के हुनु, तिमीहरू पनि सन्चै छ। बरु तिमीलाई चाहिँ कस्तो छ?
मलाई त एकदम ठिक छ मुखिया बा। अनि बिहानै आउनु भएछ, के खाउँ त तातो चिसो?
होइन केही नलिई, म भर्खर मैले माथिल्लो घर मानेको घरदेखि चिया खाएर आएको।
ए चिया खाएर आइहाल्नु भयो त, अलिकति चिसो खाउँ न त थोरै।
होइन नलिउँ होला हौ।
तपाईँ भाइहरूसँग गफ गर्दै गर्नु न, म झट्टै गएर ल्याइहालेँ है।
भाइले रक्सी ल्याउँदाखेरि चटनी पनि लिएर आऊ है।
अनि केटा हो, कहाँ जाँदैछ हौ आजभोलि त देख्नु पनि छोड्यो गाउँतिर।
मुखिया बा, कामको सिलसिलामा तल खेततिर गएको थियौँ हौ हामी त काम गर्नका लागि।
अनि यसपालिको बाली कस्तो भयो त केटा हो तिमीहरूको?
राम्रै भएको छ मुखिया बा।
रक्सी चाहिँ कडा बनाउने है माइलीले।
हो मुखिया बा। अनि मुखिया बा, तल खोलाको पुल बन्ने कुरा भएको छ अरे, बजेट के हुँदैछ हौ मुखिया बा?
बजेटको त टेन्सनै नगर न केटा हो, म गाउँको मुखिया जस्तो मान्छे भइसकेपछि यो गाउँको विकास गर्नु परेन मैले। यो गाउँको पुल मात्रै होइन केटा हो, यो गाउँको बाटो पनि म बनाउँछु बिस्तारै बिस्तारै। तर तिमीहरू काम चाहिँ गर्नु पऱ्यो नि त केटा हो।
काम त गरिहाल्छौँ नि मुखिया बा, गाउँमा रोजगार नभएर बेरोजगारी भएर घर चलाउनु गाह्रो भएको छ मुखिया बा।
ल ल ल केटा, तिमीहरू नसुर्त, बजेट पार्ने काम चाहिँ मेरो हुन्छ, तर काम चाहिँ गर्नु पऱ्यो है।
काम त गरिहाल्छु नि मुखिया बा। माइली थोरै रक्सी लिएर आऊ आऊ।
रक्सी कति खान हौ केटा हो। भ भ भ भ भ भ।
होइन थोरै लिनुपर्छ मुखिया बा, थोरै खानु न, थोरै थोरै। अनि मुखिया बा, मुखियानी आमाको हालखबर चाहिँ कस्तो छ नि मुखिया बा?
अब के कुरा गर्नु हौ केटा हो, बिहे गरेको यतिको वर्ष भइसक्यो, अहिलेसम्म एउटै छोरा सुद्धो लिन सकेन हौ मलाई त। म मरेर जाँदाखेरि दागबत्ती दिने पनि कसले यार केटा, चिन्ता भइरहेछ।
मुखिया बा अर्को बिहे गर्नुपर्छ ल, अब
तैँले कुरा गरेको पनि ठिकै हो है केटा, के गरिदिनु हौ?
गर्नुपर्छ मुखिया बा। अब त पञ्चे बाजा बजाएर झै झै पारेर बिहे गर्नुपर्छ नि मुखिया बा।
हो यो कुरा पनि ठिकै हो है। माइली 3 बोतल रक्सी ल्याउ ल्याउ।
हिमलाल, हजुर, हिमलाल पाण्डे।
अब मेरो वंश धान्ने कसले हो केटा हो यार, मलाई त चिन्ता लागिरहेछ।
तपाईँ चिन्तै नगर्नु न मुखिया बा, अब अर्को बिहे गर्नुपर्छ के।
अब यो कुरा त यस्तै हो होइन, अब तिमीहरू काम चाहिँ गर्छौ भने भन है केटा हो, म बजेट चाहिँ पार्छु यसपालि पक्कै पनि।
काम त गरिहाल्छु नि मुखिया बा, घर चलाउनु गाह्रो भएको छ मुखिया बा, काम त गर्नु परिहाल्छ नि।
ल है त केटा हो, त्यसो भने आज अलिक बढी बढी भयो जस्तो छ कि म चाहिँ लाग्नु पऱ्यो, अलिक अबेला अबेला पनि भएछ।
ल ल मुखिया बा, आज अलिक बढी बिस्तारै जानु है मुखिया बा, लड्नुहुन्छ होला।
हस् हस्।
के हो तपाईँको पारा चाहिँ? झन् आज शनिबारको दिन छोरीहरू सँगै बसेर खाना खाऊँ भनेको, तपाईँ चाहिँ नै हो?
तेरो छोरीहरूलाई तँसँग राखेर खिचाउन सक्थिनस्, मैले पर्खी भनेको थिएँ।
ज्यानमा नै रक्सी ढोकेर आउनुभयो क्या हो?
खाए त खाए, मेरो सम्पत्ति खाए, तेरो बाउ माइतीले लिएर कमाइदिएको थियो मलाई, मेरो कमाएको सम्पत्ति खाएको छ अहिलेसम्म।
मेरो बाउमाइतीपट्टि चाहिँ किन जानुहुन्छ तपाईँ?
तँ बोक्सी अझै बढी बोल्ने भइस होइन, आज तँलाई नमार छोड्दिनँ।
किन मम्मीलाई यसरी बिहानै बिहानै रक्सी खाएर आउनु खोज्नु भएको? तपाईँ गाउँको मुखिया भएर यसरी मम्मीलाई हातपात गर्नु तपाईँलाई लाज लाग्दैन?
भन्छ तँ।
महिलाले किन हात लाग्नुहुन्छ तपाईँ?
यो छोरीलाई पनि तैँले होस् यसलाई सिकाउने, बढी मुख चलाउनु लाउने पनि तै होस्। आज तँलाई नमार्नु छोड्दै छोड्दिनँ म, आज चाहिँ मारेर छाड्छु
के गर्नु तैँले?
तँलाई। हेर्न हेर आज त्यसले गर्दा मेरो वंश मासिने पर्यो।
के पाउँछ मैले गर्दा मात्रै मासिने हो?
आज तँलाई म चाहिँ मारेर छाड्छु, बढी बोल्दैछस् होइन तँ, आज चाहिँ मार्छु मार्छु।
पक्रोस् मुखिया बा। के हो तपाईँको यस्तो पारा? एका दिउँसो यसरी रक्सी ढोकेर आएको छ, मुखिनी आमालाई छोरीहरूलाई किन यसरी हातपात गर्दै हुनुहुन्छ?
हेर्नुहोस्, तपाईँ हाम्रो घर झगडा नपर्नुहोस्, तपाईँले यहाँ हाम्रो घर झगडा पर्ने कुनै अधिकार छैन।
कसरी घर झगडा भयो यसरी? एका दिउँसो चाहिँ यसरी छोरी र नानीहरूलाई तपाईँले हातपात गर्न मिल्छ? यत्रो चापचाम बाढी जुनिने गरी झगडा गरेपछि कसरी घर झगडा आउँछ? घर झगडा त एउटा बन्द कोठाभित्र मात्रै हुन्छ, कसरी घर झगडा भयो?
मेरो बुढीलाई कुटु मारु, तपाईँलाई के खाँचो? हाँ, के खाँचो? आज त्यसलाई मारा छाड्छु, तपाईँलाई थाहा छैन। यसले गर्दा मेरो ती तिनवटा छोरी छ, अहिले एउटा छोरा सुद्धा जम्न सकेको छ यसले। हाँ, वंश मासिन जस्तो पार्यो भने त म मरेर जाँदाखेरि दागबत्ती दिने चाहिँ कसले? हाँ, गर्नु चाहिँ के खोजेको यो रानीले? आज मार्छु मार्छु, यसलाई म मारा छाड्छु आज त।
लु मारेर देखाउनु त हात लाएर। तपाईँ यत्रो समय चुप्पा लागेर बस्छ भन्दैमा सबैजना चुप्पा लागेर बस्नुपर्ने? एउटा महिलाको मात्रै जिम्मेवारी हुन्छ छोरा जन्माउने? तपाईँ जस्तो शिक्षित मान्छे, गाउँको मुखिया, नामको मात्रै मुखिया तपाईँ, बाहिर बाहिर चाहिँ राम्रो राम्रो गर्दै हिँड्ने, भित्र चाहिँ पुरै खोक्लो मान्छे तपाईँमा। तपाईँलाई थाहा छैन, तपाईँ जस्तो शिक्षित मान्छे अहिलेको जमानामा यति उदाहरण छन् कि छोरी एउटा भयो भने छोरीले पनि तपाईँलाई दागबत्ती दिन्छ। छोराले त तपाईँलाई मरेपछि स्वर्ग पुऱ्याउँछ, तर छोरीले त तपाईँलाई बाँच्दै स्वर्ग देखाउँछ। तपाईँलाई अलिकति पनि लाज सरम भन्ने छैन?
यस्तो कुरा मलाई नसिकाउनुहोस्, यस्तो कानुनको बारेमा मलाई सिकाउनु पर्दैन। कानुनले मैले गोजीमा हालेर हिँड्नेछु। म यो गाउँको मुखिया हो, कसले के गर्दछ म पनि हेर्छु आज।
तपाईँ मुखिया भएकोमा बडो घमण्ड छ, कानुन तपाईँले किन्न सक्नुहुन्छ, के लाग्छ तपाईँलाई?
छ छ छ
कानुन तपाईँको माथि, तपाईँलाई चाहिँ कानुन लाग्दैन, कानुनले सजाय दिँदैन?
हेर्छु जा, कसले बोलाएर बोलाउने हो बोला। म पनि यहीँ छु, म पनि यही गाउँको मुखिया हो। कसले के गर्छ म पनि हेर्छु यहाँ आज।
अब हेर्नु तपाईँको मुखियाको सेखी कसरी झार्दछु। यो मुखिया आमाले न्याय दिलाई, आज म न्याय दिलाएरै छोड्छु। यसको लागि म महिला सञ्जाल र प्रहरीलाई अहिले खबर गरेर छोड्छु। हेर्नु तपाईँ।
जा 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 जा, बोलाले कसले बोलाउने, म पनि टेर्नेवाला छुइनँ।
के हो तपाईँको पार्टी मुखिया जस्तो मान्छे भएर मुखियाको इज्जत हुँदैन? मिसहरूलाई चिन्नुहुन्न तपाईँ?
तँ आज पनि निकै बढी बोल्यो भनेर आज चाहिँ तँलाई म मार्दै छोड्दै छोड्दिनँ।
के भइरहेछ यहाँ? तपाईँ गाउँको मुखिया जस्तो मान्छे भएर महिलामाथि हात उठाउन तपाईँलाई लाज लाग्दैन?
फेरि यो महिला सञ्जालको मान्छेले कसले बोलायो?
मैले बोलाएको, मैले त कोहीसँग डराउँदिनँ, जा जसलाई बोलाएर ले बोलायो भनेको होइन, त्यही भएर मैले बोलाएको। अब हेर्नु कतिको डराउनु हुँदो रहेछ तपाईँ।
तपाईँले किन हात हाल्नु भएको उहाँलाई?
योसँग बिहे गरेको यत्तिको वर्षसम्म भइसक्यो, अहिलेसम्म एउटा छोरा सुद्धा दिनु सकेको छ?
हेलो हजुर,
तिन तिनवटा छोरी दिइरहेको छ, अहिलेसम्म एउटा छोरा सुद्धा दिनु सकेको छैन।
कार्यक्रममा पो छु।
म मर्दाखेरि दागबत्ती दिने कसले?
कार्यक्रममा छु
तपाईँ गाउँको मुखिया भएर यस्तो कुरा गर्नु पाउँछ?
चितलाङ वार्षिक उत्सवमा छु।
अरूको झगडा मिलाउँदै हिँड्ने मान्छे आज आफ्नै घरमा झगडा गर्दै हुनुहुन्छ।
होइन होइन, कार्यक्रममा छु।
तपाईँको यस्तो व्यवहारले तपाईँको छोरीको पढाइमा कस्तो असर पुगेको छ?
हजुर हजुर,
तपाईँले यो कुरा विचार गर्नुभएको छ कहिले?
तपाईँले यस्तो मलाई सिकाइरहनु पर्दैन यस्तो कुराहरू। आज त्यसलाई मारेर छाड्छु छाड्छु आज, र अर्को बिहे गरेर छाड्छु।
भरे बोलौँ न ल, भरे बोलौँ न, एकछिनमा फोन गर्छु अहिले भरे।
तपाईँले मुखिया गरेर त्यतिकै कुट्न पाउनुहुन्छ? गाउँमा न्याय दिँदै हिँड्ने मान्छे घरमा अन्याय गर्नु तपाईँले कसरी सक्नुहुन्छ?
मैले बाहिर बाहिर न्याय दिँदै हिँडे पनि मलाई घरमा अन्याय भएको छ यहाँ। यो समाजको मान्छेले मलाई बाहिर बाहिर राम्रो भने तापनि भित्रभित्र कति घृणा गर्छ भनेर मलाई मात्रै थाहा छ। यो छोरीको जात के हो र? बिहे गरेर बुढा घर जान्छ, मलाई पाल्छ यहाँले, मलाई सम्पत्ति ल्याएर दिन्छ।
तपाईँ गाउँको मुखिया जस्तो मान्छे भएर यस्तो बोल्न लाज लाग्दैन? अहिले तपाईँ छोरा र छोरीमा किन भेदभाव गर्नुहुन्छ? अहिले छोराले गर्न नसकेको काम पनि छोरीले गरेर देखाएको छ। तपाईँले कति उदाहरणहरू सुन्नु भएको छैन? छोराले बाबुआमालाई वृद्धाश्रममा लगेर छाडिदिएका छन्। तपाईँलाई छोराले नै पाल्छ भने तपाईँ के ग्यारेन्टी लिनुहुन्छ?
हेर हेर, हिजोसम्म आँखा जुधाएर बोल्न सकेको यिनीहरू आज त मसँग उल्टै आइ पो लाग्छ त। यो सब तैँले गर्दा भएको, आज तँलाई मारेर छाड्छु छाड्छु।
तपाईँ ढोका भित्र हिँड्नुहोस्।
त पर्दा आज तँलाई कुट्छु कुट्छु।
अग्नुस्, तपाईँ यो गाउँको मुखिया जस्तो मान्छे भएर आज यस्तो गर्दै हुनुहुन्छ। आज तपाईँको बारेमा मलाई गाउँबाट नराम्रो खबर आयो। कसले गरेको मलाई फोन?
नमस्कार असै साहब, तपाईँलाई चाहिँ मैले फोन गरेको। उहाँ मुखिया बाले चाहिँ एका दिउँसै चाहिँ रक्सी खाएर आएर मुखिया मेरो छोरीहरूलाई चाहिँ कुटपिट गरेर रुवाबासी दियो। उहाँलाई चाहिँ मैले धेरै सम्झाउने कोसिस गरेँ। समाज भनेको मुखिया बाको डरले चाहिँ एक धोका पनि नबोली, एक सुक्खा नबोली उहाँहरू चाहिँ चुप्प लागेर दर्शक भएर बसेको कारणले गर्दा उहाँलाई चाहिँ मैले न्याय दिलाउनको लागि हजुरलाई फोन गरेको। अब के गर्ने हो, उहाँलाई चाहिँ सजाय दिलाउनु पर्यो हजुरले।
हेर्नुहोस् मुखिया बा, तपाईँ यो गाउँको मुखिया जस्तो मान्छे, मैले यहाँ मिसबाट महिला सञ्जालबाट सबै कुरा बुझिसकेँ। तपाईँ गाउँमा अरू बेला झगडा हिंसा मिलाउने मान्छे आज यस्तो किन गर्नुभयो?
हेर्नुहोस् असै साहब, म तपाईँको चिन्जानको मान्छे हो, म तपाईँसँग उठक बैठक गर्ने मान्छे हो। यो आइमेसँग बिहे गरेको यत्तिको वर्ष भइसक्यो, एउटा छोरा सुद्धा दिनु सकेको छैन यो आइमीले। के गर्नु चाहिँ के खोजेको यसले? म मर्दाखेरि दागबत्ती दिने एउटा छोरा सुद्धा हुँदैन। आज त्यसलाई मार्छु मार्छु म।
कति माथि डोर्याउनुहुन्छ एउटै कुरा? हामीले जति सम्झाए नि नलाग्ने भयो, तपाईँ नै गर्नुहोस् के गर्नुपर्ने हो।
तपाईँ यत्रो प्रहरीको अगाडि, महिला सञ्जालको अगाडि पनि नटेर्ने हो, तपाईँलाई मुखिया भएकोमा बडो घमण्ड छ, अझै पनि तपाईँ मुख छोड्दै हुनुहुन्छ, जे पाए त्यो बोल्दै हुनुहुन्छ, तपाईँलाई अझै पनि डर छैन? उठक बसक गर्छु प्रहरीसँग, प्रहरी नै किनिदिन्छु जस्तो गर्नुहुन्छ त। न्याय सबैको लागि बराबर हुन्छ, कानुनले सबै हेर्छ, कानुनले कहिले पनि तलमाथि भन्दैन। हेर्नुहोस् असै साहब, उहाँलाई जसरी पनि सजाय दिनुपर्छ। तपाईँको अगाडि यति बोल्नेले उहाँलाई बन्द कोठामा भोलि मारेर फाल्नुहुन्छ भन्ने ग्यारेन्टी कसैले लिन सक्दैन। त्यही भएर तपाईँले उहाँलाई सजाय दिनैपर्छ। के भन्नुहुन्छ तपाईँहरू?
हेर्नुहोस्, तपाईँ यो गाउँको मुखिया जस्तो मान्छे, अरू बेला गाउँमा झगडा हिंसा मिलाउने मान्छे, आज तपाईँले जाँड रक्सी खाएर यस्तो गर्नुभयो। तपाईँलाई घरेलु हिंसा गरे बापत कानुन बमोजिम 6 महिनादेखि 5 वर्षसम्मको कैद र जरिवाना हुन सक्छ। त्यसकारण तपाईँले घरेलु हिंसा गरेको हुनाले हामीले तपाईँलाई हिरासतमा लिनुपर्ने हुन्छ। अफसर साहब,
मेरो श्रीमानलाई एकचोटिको लागि माफ गरिदिनुहोस्। जे जस्तो गरे पनि उहाँ गाउँको मुखिया जस्तो मान्छे, उहाँको पनि गाउँमा इज्जत छ, त्यसैले एकचोटिको लागि माफ गरिदिनुहोस्। यसो नभन्नुहोस् मुखिया आमा, आज रक्सी खाएर कुट्ने मान्छेले भोलि नै यस्तो
श्रीमती, आफ्नो छोरी, आफ्नो बुढी जे भने पनि गर्न पाइन्छ, त्यस्तो कहिले पनि पाइँदैन। यसमा चाहिँ घरेलु हिंसा बराबरको केस लाग्छ तपाईँलाई। आफ्नो छोरी हो, आफ्नो श्रीमती हो भनेर मारेर फालेर जे पनि गर्न पाइने, अर्को बिहे गरेर छोरा जन्माउँछु भन्ने यसरी तथा नाम मुखिया जस्तो मान्छेले यसरी बोल्ने। कुनै पनि व्यक्तिले चाहिँ एउटा महिलालाई आफ्नो घरभित्र होस् चाहे बाहिर होस् कसैलाई पनि हातपात गर्न पाइँदैन। घरभित्र कुट्नुको आफ्नो मेरी बुढीलाई त कुटौँ कि मारौँ, मेरी छोरीलाई कुटौँ कि मारौँ यसो भन्ने तपाईँलाई घरेलु हिंसाको केस लाग्छ। त्यसरी हुँदैन। हेर्नुहोस् मुखिया आमा, अहिले तपाईँ आफ्नो श्रीमानको मायाले चाहिँ उहाँलाई बचाउनमा नलाग्नुहोस्। तपाईँलाई भोलि दिन रात उहाँलाई कुट्नुभयो भने, यी छोरीहरूलाई कुट्नुभयो भने, अहिले उहाँले यसो गर्नाले उहाँहरूको पढाइ कति बिग्रेको छ। भोलि तपाईँलाई चाहिँ मारेर उहाँले चाहिँ हिँड्नुभयो अर्को बिहे गर्नुभयो भने यिनीहरूको भविष्य के होला? तपाईँले यो सबै कुरा सोच्नुपर्ने हुन्छ। उहाँलाई सजाय हुनैपर्छ, हो कि होइन?
हो, उहाँलाई सजाय हुनैपर्छ।
प्रहरी साहब उहाँलाई सजाय दिलाउनै पर्छ। हजुरले मुखिया भनेर हुँदैन, उहाँलाई सजाय हुनैपर्छ।
यो महिला सञ्जाल र प्रहरी साहब र मिस, मैले जे गर्नु थियो खाएको तालमा गरेछु, आवेशमा आएर बुढीमाथि हातपात गर्न पुगेछु र अबदेखि मलाई एकचोटि सुध्रिने मौका दिनु होला। अबदेखि म कहिले पनि छोरा छोरीमाथि भेदभाव गर्ने छुइनँ। एकचोटि तपाईँहरूले मलाई सुध्रिने मौका चाहिँ दिनु होला।
हो, हाम्रो बुवालाई सबैले एकचोटिको लागि माफ गरिदिनुहोस्। जे भने पनि हाम्रो सबै बुवा नै हो, सबैले माफ गरिदिनुहोस्। मेरो श्रीमानलाई एकचोटिको लागि माफ गरिदिनुहोस्। अब पनि उहाँले यसरी नै आएर मलाई ममाथि हातपात गर्नुभयो भने म प्रहरी साहबलाई आफै खबर गर्नेछु।
हेर्नुहोस्, प्रहरीले कसैलाई पनि तलमाथि भन्दैन, कानुन सबैको लागि बराबर हुन्छ। तपाईँ मुखिया भनेर केही हुँदैन, त्यसकारण तपाईँले हामीलाई हिरासतमा लिनुपर्ने हुन्छ। हवलदार साहब, लिएर हिँड्नुहोस्।
एकचोटिको लागि छोडिदिनुहोस्। एकचोटिको लागि छोडिदिनुहोस्।
अब हेर्नुहोस् मुखिनी आमा, तपाईँको पनि तिन तिनजना छोरी छ। भोलि उहाँको पनि पढाइ, अगाडिको पढाइ हेर्नुपर्ने हुन्छ हामीले। उहाँको पनि भोलि पढाइ बिग्रिन्छ, मानसिक तनाव हुनसक्छ। एउटा घरमा चाहिँ घर झैझगडा हुँदाखेरि चाहिँ तपाईँहरू श्रीमान र श्रीमतीको मात्रै सम्बन्ध नचुटेर, सम्बन्ध नबिग्रेर छोराछोरीको पनि त्यति नै असर पुगिरहेको हुन्छ, उहाँहरूको मानसिक असर। त्यही भएर हामीले एकचोटि मुखियाबालाई चाहिँ उहाँलाई चाहिँ हामीले छुट दिने, माफी दिने चाहिँ निर्णय गरेको छौँ। के भन्नुहुन्छ तपाईँहरू?
जे हुनु भइहाल्यो, एकचोटिको लागि हाम्रो मुखियालाई माफ गरिदिनुहोस्।
उहाँ पनि घर परिवार छ, माफ गरिदिनु न।
तर मुखियाबा तपाईँ यो नसम्झिनुहोस् कि तपाईँको गोजीमा कानुन छ, त्यो होइन। हामीले मुखिनी आमा र यो नानीहरूको अनुहार हेरेर मात्रै हो, किनकि मुखिनी आमा पनि उमेर भइसक्यो, भोलि उहाँलाई केही भइहाल्यो भने तिन तिनजनाको छोरीको बिलिबाट हुन्छ। उहाँलाई गरेर खुवाउने, पाल्ने, पढाउने, उहाँहरूको बिहेदान गर्ने तपाईँ नै हो। तपाईँले आजदेखि सुध्रेर चाहिँ छोरा र छोरीमा भेदभाव गर्नुहुन्न, कहिले पनि मुखिनी आमालाई कुटपिट गर्नुहुने छैन र छोरीलाई पनि आफ्नो छोरासम्म नानी हुने छ भनेर हामीले चाहिँ तपाईँलाई एक मौका दिने विचार गरेका छौँ। आशा छ तपाईँ सुध्रिनु हुनेछ र असाई साहब उहाँलाई चाहिँ हामी समाज सबै मिलेर एकचोटि उहाँलाई चाहिँ सुध्रिने मौका दिनेछौँ। आशा छ उहाँ यस पटकदेखि चाहिँ सुध्रिनुहुन्छ होला। उहाँलाई चाहिँ एकचोटि हाम्रो मुखियालाई चाहिँ छोडिदिनु हुन चाहिँ अनुरोध गर्छु।
मलाई माफ गरिदिनुहोस् मुखिया बा, हामीले रक्सी खाएको तालमा तपाईँलाई उचाल्यौँ होला, तपाईँलाई मानसिक तनाव दियौँ होला, त्यसैले हामीलाई माफ गरिदिनुहोस् मुखिया बा। मलाई माफ गरिदिनुहोस् असाई साहब, हामीले रक्सी खाएको तालमा मुखिया बालाई उचालेर अर्को बिहे गर्नका लागि अनुरोध गरेको थियौँ। त्यही भएर हामीलाई एकचोटिका लागि माफ गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हुन्छ, एकपटकको लागि यस्तो भइगएछ, आइन्दा यस्तो फेरि नदोहोरियोस्। र मुखिया बा, तपाईँ यो गाउँको मुखिया जस्तो मान्छे भएर आइन्दा यस्तो गर्नुभयो भने हामीले तपाईँलाई नियन्त्रणमा लिनुपर्ने हुन्छ। त्यसकारण अहिलेको लागि सबैले यही चाहनुहुन्छ भने हामीले तपाईँलाई एकपटकको लागि माफ गरिदिन सक्छौँ। हवलदार साहब, हतकडी खोलिदिनुहोस्।
धन्यवाद सबैजनालाई, तपाईँहरूले मलाई एकचोटि सुध्रिने मौका दिनुभयो। अबदेखि म कहिले यस्तो खाएर आएर आवेशमा आएर हातपात गर्ने छुइनँ। अबदेखि म छोरीलाई जहिले पनि छोरा समान सम्झी म अगाडि बढ्नेछु र अबदेखि कहिले यस्तो गल्ती गर्ने छुइनँ।
मलाई पनि माफ गरिदिनुहोस् असाई साहब, तपाईँलाई चाहिँ दुःख मात्रै भयो। अघि चाहिँ मुखिया बाले चाहिँ तोखाना बोलेर तपाईँलाई मैले चाहिँ फोन गरेर बोलाउन बाध्य भयो। उहाँ गाली गलौज गर्न पाइँदैन। एकचोटिलाई चाहिँ हामीले उहाँलाई माफ गरिदिउँ। तपाईँलाई पनि दुःख भयो, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु।
हुन्छ, तपाईँले कल गर्नुभएछ, हाम्रो यो काम हो, हामीले यो गर्ने कर्तव्य हो। त्यसकारण आइन्दा अर्को फेरि यस्तो।